बैंक वित्तीय संस्थासँगै अब सहकारीको ब्याजदर पनि बढ्ने भएको छ। सहकारी संस्थाहरूले ब्याजदरको अधिकतम सीमा 17% पुर्याउने भएका छन्। बजारमा लगानीयोग्य पुँजी अर्थात् तरलता अभावसँगै बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर बढाएपछि सहकारीको पनि सन्दर्भ ब्याजदर बढाउने तयारी भएको हो। एक रिपोर्ट।
सहकारी संस्थाहरूले हालसम्म लिइरहेको सन्दर्भ ब्याजदरको करिब 15%को सीमा अब 17% पुग्ने भएको छ। वाणिज्य ब्याङ्कहरूले निक्षेपमा वृद्धि गरेको ब्याजदर विकास ब्याङ्क फाइनान्स हुँदै सहकारीमा प्रवेश गरेको हो। सहकारी संस्थाहरूमा रहेको 45% सम्मको तरलता घटेर 5% सम्म झरेपछि ब्याजदर बढाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको राष्ट्रिय सहकारी महासंघले जनाएको छ। ब्याङ्क वित्तीय संस्थाहरूको ब्याजदर वृद्धिसँगै सहकारीबाट रकम निकालेर ब्याङ्कहरूमा जम्मा गर्ने प्रवृत्ति बढेपछि सहकारी संस्थाहरू पनि सन्दर्भ ब्याजदर वृद्धि गर्नुपर्ने बाध्यात्मक अवस्थामा पुगेको महासंघको भनाइ छ।
हामी छलफल गऱ्यौँ सबै सरोकारवाला, हाम्रा वित्तीय कारोबार गर्ने अब राष्ट्रिय सहकारी ब्याङ्क, विषयगत केन्द्रीय सङ्घहरू, जिल्ला स्तरीय सङ्घहरू, खास गरी भ्याली, काभ्रे वरपरका जिल्लाहरूसँग समेत छलफल गर्दा उहाँहरूको त अझ डिमान्ड अझ बढी थियो। तर हामी धेरै लामो छलफल पछाडि यसलाई चाहिँ अब अधिकतम सीमा सन्दर्भ ब्याज दरलाई अहिले त्यो नियममा व्यवस्था भएअनुसार त्यसलाई अधिकतम सीमा चाहिँ 17% कायम गर्नुपर्छ। त्यो भनेको सबैले 17 लिनुपर्छ भन्ने छैन, 12-13मा 13-14मा पनि लगानी गर्न सक्छन्, तर 17 भन्दा बढी जान नपाउने गरी चाहिँ सन्दर्भ ब्याज दरलाई अहिले कायम हुँदा त्यसरी जान पाउनुपर्छ भन्ने हाम्रो माग हो।
सहकारी अभियानमा लागेका र विभिन्न संस्थाहरूको दबाब आएपछि सरकार पनि सहकारीको ब्याज समायोजनको विषयमा पटक पटकको छलफलमा छ। ब्याज बढाउनु ठिक नहुने भए पनि कुनै एक संस्थाले समायोजन गरेपछि अर्कोलाई ब्याज समायोजन गर्नुपर्ने आवश्यकता देखिने सहकारी विभागको बुझाइ छ। तर सुशासन कायम गर्ने गरी नै आफूहरू निर्णयमा पुग्ने सहकारी विभागले जनाएको छ। नियमनको पाटोमा कमी हुन नदिने विभाग बताउँछ।
ब्याज दर बढ्नुभन्दा त नबढ्नु नै ठिक हो होइन। यसले अब वास्तवमा चाहिँ ऋण लिने अथवा उद्योग धन्दा लगायतको चाहिँ कारोबारहरूमा प्रतिकूल प्रभाव पार्छ र विभिन्न कारणले अब लिक्विडिटी नै कम भएको, मार्केटमा लिक्विडिटी कम छ होइन। विभिन्न कारणहरूले गर्दाखेरि एउटा संस्थामा चाहिँ ब्याज दर वृद्धि गर्ने र अर्को संस्था वित्तीय कारोबार गर्ने संस्थाहरूमा ब्याज चाहिँ वृद्धि नगर्ने कारणले गर्दा एकातिरको त्यसको चाहिँ दायित्व अर्कोतिर सर्ने सम्भावना हुन्छ होइन। त्यस्तो अहिले मार्केटमा त्यो अलिअलि देखिएको पनि छ। त्यस कारणले अब त्यसलाई समायोजन गर्नुपर्ने त हुन्छ, तर कति समायोजन गर्ने, अब बचतकर्ताहरू अथवा ऋण चाहिँ लिनेहरूलाई पनि हामीले चाहिँ सम्बोधन गर्नै पर्ने हुन्छ र संस्थाहरूलाई मात्रै हेरेर पनि हुँदैन होइन। त्यस कारणले यसको समायोजन बिन्दु हामीले खोज्दैछौँ, छलफल भइरहेको छ।
राष्ट्रिय सहकारी महासंघले ब्याज बढाउनु ठिक नहुने देख्छ। ब्याजदर बजारले नै निर्धारण गर्ने महासंघको बुझाइ छ। ब्याज नबढाए सहकारी संस्थाहरू सञ्चालन गर्न नै समस्या पर्ने देखिएपछि यस किसिमको निर्णय गर्न आफूहरू बाध्य भएको महासंघ बताउँछ।
ब्याज बढाउने कुरा यहाँले भन्नुभयो जस्तो राम्रो होइन। हाम्रो खास गरी किसानलाई, व्यवसायीहरूलाई, अरू कुनैलाई पनि सस्तोमा ब्याज पाउन सक्यो भने त्यो राम्रो कुरा हो। अब ब्याज दर चाहिँ ब्याङ्क वित्तीय संस्थाले बढेपछि सदस्यहरूले चाहिँ यहाँ पैसा विथड्र गरेर अब यता ब्याङ्कतिर राख्ने अवस्था हुने सिर्जना हुने भयो। त्यसो गर्दा हाम्रो वित्तीय सन्तुलन बिग्रियो। अब हामीले चाहिँ अरू ऋण दिन सकेनौँ, अब बचत फिर्ता गर्न नसक्ने अवस्था आयो। त्यस कारणले अब ब्याङ्क वित्तीय संस्था सर अब त्यसमा 0.5% 1%सम्म तलमाथि हुने गरी बचतमा ब्याज दिनुपर्ने भएपछि हामीले त्यसै अनुसार सन्दर्भ ब्याज दर पनि बढाउनुपर्छ भन्ने हिसाबले यो अवस्था आएको।
देशभर 30,000 भन्दा बढी सहकारी संस्था छन्। त्यसमा 73 लाख बढी सदस्य छन् भने 7 खर्बको पुँजी परिचालन भइराखेको छ। सरकारी निर्णय भए पनि नभए पनि सन्दर्भ ब्याजदर 17% पुग्ने सहकारी क्षेत्रमा लागेकाहरूको भनाइ छ। यो सँगै ब्याङ्क वित्तीय र सहकारी क्षेत्रमा देखिएको ब्याजदर वृद्धिको प्रतिस्पर्धाले सबै क्षेत्रको उत्पादन लागत बढ्ने र धेरै ब्याजदरमा लिएको ऋण कहाँ लगानी गर्ने, महँगो कर्जा लगानी गरेर आएको प्रतिफलबाट कसरी टिक्ने लगायतका विषयमा उठ्ने प्रश्नहरूलाई भने सबैले बेलैमा विचार गर्नुपर्ने समय आएको छ। सहकारीहरूलाई लाग्ने गरेको साहुकारी भन्ने आरोप मत्थर पार्न पनि यतिबेला बढी संयम अपनाएर निर्णय लिनुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।